ल साथीहरू, अब तपाईँहरूको साथ सपोर्ट, भिडियो फुल हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन। भिडियोको क्वालिटीमा मात्रै अलिकति उयो गर्ने कोसिस गरेको छु, तपाईँहरूलाई इन्टरटेन चाहिँ गराउन सकेन। यहाँ बसेर चाहिँ रहेछ भन्ने कुरा मैले महसुस गरेँ होइन। ठिकै छ, अहिले म भिडियो ल्याइरहेको छु, सानो सानो भिडियोहरू। अब केही समय, खासै धेरै समय छैन, अब आफ्नै ठाउँ फर्केपछि चाहिँ तपाईँहरूलाई इन्टरटेन हुने खालको, तपाईँ अलिक सन्देशमूलक भिडियोहरू चाहिँ अब आफ्नै देश फर्केर म त्यहाँ आउनेछ है त। त्यही खाएको, बसेको, हिँडेको, डुलेको यस्तै हो आउने भनेको अहिले। बोक्रै धेर क्या यसको है। यो टाउको र बोक्रामा चाहिँ यति छ क्या। खानु चाहिँ एकदम स्वादिलो छ क्या यसमा। यसमा तागत पनि छ भन्छ होइन, छ पनि होला नि, अब मासै मात्रै छ।
के बनाउनु?
माछा केलाउँदैछु कान्छा, भिडियो बनाउँदैछु, माछा केलाउँदैछु। भिडियो चाहिँ सेयर गर्नुपर्छ है कान्छा। दाइले युट्युब च्यानलबाट पैसा दह्रो कमाउने विचार गरेको छ क्या।
रतन दाइ हो?
होइन, ओ अलामिनको साथी आएको छ, भाइ साथी भन्दा पनि बङ्गलादेशबाट नयाँ आएको, अनि त्यो आज यहाँ आएको होला नि, त्यो सामान ल्याइदिएको होला।
बेलेको लागि।
तिमी त माछै खाँदैन अरे। किन मन पर्दैन के? गाउँमा पनि खाँदैन?
हँ?
गाउँमा पनि खाँदैन?
गाउँमा
यो मजाले बनाउनु पर्छ नि, मजाले बनाउनु। मिरिन्डा 5 रियलको लिएर आऊ न कान्छा।
पुलाउमा के के डाल्नु?
पुलाउमा त त्यो काजु किसमिस।
त्यो तलबाट ल्याउनु पर्छ।
बनाउने?
अँ।
ल जाऊ, सल्लाह पाइँदैन त।
तपाईँको पास छ?
के?
काजु?
छैन नि।
हँ?
छैन, सक्यो अस्ति कान्छोले। उसले सबै हालिदिएछ।
कति रियालको दिन्छ?
5-6 रियल कति पर्छ? थोरै ल्याउनु नि, 3 रियलको काजु एक्लै खानेलाई कहाँ धेरै ल्याउने हो त अनि?
मात्र काजु?
काजु अनि त्यो किसमिस।
अँ।
काजु र किसमिस अनि त्यो हाडे बदाम मिक्स हुन्छ क्या, मिक्स पाउँछ सबै, त्यो किसमिस पनि हुन्छ त्यहाँ, सबै मिक्स हुन्छ, त्यही लिएर बनाउनु। एक्लै खानुलाई के 2, 4, 5, 6, 5-6 रियलको।
अँ। बिरयानी मन।
अब बिरयानीलाई 1-2 महिना स्थगित गर।
1-2 महिना।
धेरै यस्तो चिजहरू बनाएर खानु पनि हुँदैन क्या, स्वास्थ्यलाई गडबड हुन्छ। सादा खानाहरू खानुपर्छ। सबभन्दा राम्रो स्वास्थ्यलाई बचाउनु पऱ्यो नि त। मोबाइल हेर्दा हेर्दा टाउकै दुख्यो सुत्दा सुत्दा, अनि त्यही भएर उठेर अब यसो केलाई गरेर ठ्याक्क सफाइ गरेर राखेपछि भरे 4 बजे 4:30 बजेतिर पकाउनु पऱ्यो क्या। के कसो साथीहरू, मोबाइल धेरै हेर्दा पनि आँखा नि फेसबुकले पैसा दिन्छ भनेर होइन, आँखा त बर्बाद, आँखा त खाइदिइसक्यो नि त फेरि। रिल्स बना, ट्याक्स हाल, के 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 साथीहरूलाई कमेन्ट गर्नै पऱ्यो, आफूले कमेन्ट लिनुको लागि, आफूले लाइक लिनुको लागि अरूलाई लाइक कमेन्ट गर्नै पऱ्यो। गाह्रो छ यार। हुन्छ, हुनु त हुन्छ, हुँदैन हुँदैन, हुन्छ हुन्छ है साथीहरू, काम चाहिँ गर्नुपर्छ। सोसियल मिडियामा छ पैसा चाहिँ, नदिने होइन, दिन्छ, काम गर्नु सक्यो भने छ है त साथीहरू।
जाने।
जाने हो। तिमीले दिएको पैसा त अलगै थिएन त। अब खानै नखाए पुग्यो त मिरिन्डा।
के लाने मिरिन्डा?
ल साथीहरू, मिरिन्डा खानुपर्ने भयो क्या, भाइलाई मिरिन्डा किन्नु पनि पठाइयो होइन, त्यस्तै थियो। यस्तो छ साथीहरू, सोसियल मिडियामा बर्बाद छ नि। गरौँ, प्रगति गरौँ न, सबै अगाडि बढौँ, कसको कतिखेर काया पलट हुन्छ त्यो थाहा नै छैन है त। यस्तो छ। भिडियो चाहिँ एकदम लङ भिडियो, बाटाबाट हाल्ने। ल साथीहरू, अब माछा पनि अन्त्य भयो त, अब यो अन्तिम अन्तिम भयो, अन्तिम भयो भन्दा पनि दुई पिस बाँचेछ होइन, ठिक छ। आज त छिटै भयो त फेरि। अब माछा चाहिँ के के मिक्स गरेर बनाउँछु भनेर यो झिँगे माछालाई चाहिँ चट्ट सब्जीमा हालेर बनाइदिनु पर्यो है त। त्यो पनि देखाउँछु तपाईँहरूलाई के के बनाउनु लाउँछु भनेर। ल अब चाहिँ अब चट्ट माछालाई चाहिँ यहाँनिर हाल्छु होइन। यो चाहिँ खाने चिज हो, यसलाई चाहिँ यहाँ हालेर यसलाई चाहिँ यो चट्ट पोको पारेर बोरामा हाल्नु पऱ्यो है त साथीहरू।
ल अब माछा चाहिँ यस्तो बनाएँ त साथीहरू होइन। अब मासै मासु मात्रै हुन्छ, झिँगे माछाको चाहिँ कभर फालेपछि अति बवाल हुन्छ होइन। यो फुलकोपीको चट्टै यो पनि हाल्ने अलिकति, किन खराब पार्नु। यसमा छ लसुन प्याज खुर्सानीलाई चट्ट मजाले केलाएर धोएर राखेको छु। अब यसलाई यस्तो छ है त। अब तपाईँहरूलाई एकछिन हेर्दै जानु न, भिडियो हेर्दै जानु। तपाईँहरूले राम्रो लागे लाइक कमेन्ट सेयर गर्नु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला है त। तपाईँहरूको मिठो कमेन्ट र एक सेयर र मिठो कमेन्टले गर्दा मलाई हौसला मिल्नेछ अझै पनि भिडियो बनाउनुको लागि भन्दै अब म के के गर्छु यसपछि त्यो पनि तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू।